नमस्कार। ओम। आज 2082 साल जेठ 1 गते बिहिबारको दिन पातञ्जल योगसूत्र अन्तर्गत समाधिपादको सूत्र नम्बर 39 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। यथा विमत ध्यानाद्वा, यसलाई छुट्याएर भन्दाखेरि यथा अभिमत ध्यानाद वा, यसको अन्वय मिलाउँदाखेरि वा यथा अभिमत ध्यानाद चित्तम मनसः स्थिति निबन्धनी वा यथा अभिमत ध्यानाद मनस स्थिति निबन्धनी भनेर चाहिँ भन्न सकिन्छ। अब वा भनेको अथवा विभिन्न विकल्पहरू दिँदै हुनुहुन्छ महर्षिले, ती मध्येको यो अन्तिम विकल्प हो। यो आठौं विकल्प। पहिलो विकल्पमा तत्प्रतिषेधार्थम एकतत्त्वाभ्यास भनेर भन्नुभयो। दोस्रोमा मैत्री करुणा मुदितोपेक्षाणाम सुख दुःख पुण्य पुण्य विषयाणाम भनेर भन्नुभयो। तेस्रोमा प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य भनेर भन्नुभयो। चौथोमा विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसस्थिति निबन्धिनी भनेर भन्नुभयो। पाँचौमा विश्वका वा ज्योतिष्मती भनेर भन्नुभयो। छैटौँमा वीतराग विषयम वा चित्तम भन्नुभयो। सातौँमा स्वप्न निद्रा ज्ञानालम्बनम वा भनेर भन्नुभयो। आठौँमा यथाभिमत ध्यानाद वा भनेर चाहिँ भन्नुभएको छ। अर्थात् चित्तका वृत्तिहरूलाई रोक्नको लागि समाधिका बाधा व्यवधानहरू, अन्तरायहरू, विक्षेपहरूलाई हटाउनका लागि अथवा मनलाई छिटो एकाग्र बनाउनका लागि गर्नुपर्ने उपायहरू मध्ये यो आठौँ र अन्तिम उपाय हो। यसले के भन्छ भनेदेखि वा अथवा यथा अभिमत, माथि भनिएका विभिन्न उपायहरूमध्ये यथा अभिमत भनेको आफूलाई जुन मनपर्छ, यथा अभिमत आफ्नो इच्छा अनुसार, आफ्नो रुचि अनुसार हैन ध्यानको मार्ग लियो भनेदेखि, यथा रुचि अनुसारको बाटो समातियो भनेदेखि मनलाई एकाग्र गर्न सकिन्छ भन्ने यसको भनाइ हो। खास गरी अब जीवात्माहरू क्रिया प्रधान हुन्छन्, उनीहरूले प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य भन्ने उपायलाई अवलम्बन गर्नु पर्यो। कर्म प्रधान हुन्छन्, उनीहरूले विषयवती वा प्रवृत्तिरुत्पन्ना मनसस्थिति निबन्धनी भन्ने चाहिँ उपाय अवलम्बन गर्नु पर्यो। त्यसपछि भक्ति प्रधान हुन्छन्, उनीहरूले चाहिँ वीतराग विषयम वा चित्तम र विश्वका वा ज्योतिष्मती यी दुईटा उपायहरूलाई अवलम्बन गर्नु पर्यो। अनि ज्ञान प्रधान जो हुन्छन् उनीहरूले चाहिँ स्वप्न निद्रा ज्ञानालम्बनम वा भन्ने चाहिँ उपाय अवलम्बन गर्नु पर्यो। र अन्तिम ध्यान प्रधान जो प्राणी हुन्छन्, ध्यान प्रधान जो मानिसहरू हुन्छन्, उनीहरूले चाहिँ यथा विमत ध्यानाद्वा। अब आफू जुन सम्प्रदायमा लागिएको छ, आफू जुन बाटोमा लागिएको छ, भगवानको नजिक पुग्ने विभिन्न बाटाहरू, विभिन्न उपायहरू छन् भनेर विभिन्न शास्त्रहरूले, विभिन्न विद्वानहरूले स्वीकारेको कुरा हो। एउटै मात्र बाटो छैन, विभिन्न बाटाहरू छन्। सम्प्रदाय अनुसारका, धर्म अनुसारका, व्यक्ति र महापुरुष अनुसारका अलग अलग बाटाहरू छन्। ती बाटाहरूमध्ये जुन बाटोमा आफू पुगिएको छ, जुन बाटोमा आफूलाई चित्त बुझ्छ, मन लाग्छ, त्यो बाटोमा गएर चाहिँ ध्यान गर्ने, त्यो सम्प्रदायले बताए अनुसार, त्यो धर्मले बताए अनुसार, ती विद्वानले अथवा ती महापुरुषले बताए अनुसारको उपाय अवलम्बन गरेर, गुरु थापना गरेर ध्यान गर्यो भने छिटै एकाग्र हुन सकिन्छ। तर गुरु बिना होइन। गुरु बिनाको ध्यान वा ज्ञान चाहिँ सफल हुन सक्दैन भन्ने भनाइ यसमा रहेको छ। अब खास गरी महर्षि पतञ्जलिले व्यवहार योगको बारेमा पनि कुरा गर्नुभयो। मैत्री करुणा मुदितोपेक्षाणाम सुख दुःख पुण्य पुण्य विषयाणाम भन्ने सूत्रमा। त्यस्तै क्रियायोगको पनि कुरा गर्नुभयो, प्रच्छर्दन विधारणाभ्याम वा प्राणस्य भन्ने सूत्रमा। त्यस्तै विषय वासना योगको बारेमा कुरा गर्नुभयो। विषयवती वा प्रवृत्तिरुत्पन्ना मनस स्थिति निबन्धनी भन्ने सूत्र, विशोका वा ज्योतिष्मती भन्ने सूत्र र वीतराग विषयम वा चित्तम भन्ने सूत्रमा, यी तीनटा सूत्रमा वासना योगको बारेमा चर्चा गर्नुभयो। वासना योगको माध्यमबाट पनि चाहिँ ध्यान केन्द्रित गर्न सकिन्छ भनेर। त्यसपछि ज्ञान योगको कुरा पनि गर्नुभयो। स्वप्न निद्रा ज्ञानालम्बनम वा भनेर त्यो ज्ञानलाई आधार मानेर पनि चित्तको एकाग्रतामा पुग्न सकिन्छ भनेर। र अन्तिम यो ध्यान योगको पनि कुरा गर्नुभयो। आफूलाई रुचि लागेको, आफ्नो पहुँच पुगेको सम्प्रदाय, विद्वान समुदायले जे भन्छन्, आफ्नो रुचि त्यसमा लाग्छ भने त्यो रुचि अनुसारको चाहिँ ध्यान गरेर पनि ईश्वरमा पुग्न सकिन्छ, ईश्वर नजिक पुग्न सकिन्छ, ध्यान केन्द्रित गर्न सकिन्छ भन्ने महर्षिको भनाइ छ। अब खास गरी वासना योग अथवा अवान्तर योगको चर्चा गर्दाखेरि महर्षि पतञ्जलिले बाहिरी आलम्बन वा भित्री आलम्बनलाई आलम्बनको सहारा लिनुपर्दछ। जस्तै बाहिरी आलम्बनहरू सूर्य उदय, चन्द्रोदय, सूर्य अस्त, चन्द्र अस्त, नदी, नाला, वन, जङ्गल आदि इत्यादि महान पुरुषहरूको चित्र, अनुहार, छवि आदिलाई चाहिँ बाहिरी आलम्बनको रूपमा प्रयोग गर्न सकिन्छ भनेदेखि भित्र शरीरका विभिन्न केन्द्रहरू, शक्ति केन्द्रहरू जस्तै मूलाधार, अब मणिपुर, सहस्रार, आज्ञाचक्र जस्ता यी चक्रहरूको बारेमा र अरू ईश्वरका छवि चित्रहरूको बारेमा, प्रकाशवान विभिन्न वस्तु, विभिन्न विषयहरू, कुराहरूको बारेमा चाहिँ भित्री आलम्बनका बारेमा चाहिँ यो वराह पुराणमा विस्तृत रूपमा व्याख्या गरिएको छ। बाहिरी आलम्बन र भित्री आलम्बन कस्ता कस्ता हुनुपर्छ ध्यानको लागि भन्ने कुरा चाहिँ वराह पुराणमा विस्तृत व्याख्या गरिएको छ। ती सबै यहाँ उद्धृत गरेर अहिले सम्भव पनि छैन। त्यस्तै अर्को कुरा के भन्दाखेरि भगवानको पुग्ने अथवा ईश्वरलाई साक्षात गर्ने माध्यम भनेको एउटै होइन, धेरै प्रकारका छन्। तिनलाई चाहिँ हामीले इच्छा अनुसार रोजेर त्यो मार्गमा लागेर चाहिँ ईश्वरलाई प्राप्त गर्ने हो भन्ने कुरालाई कपिल तन्त्रले पनि समर्थन गरेको, कपिल तन्त्रले पनि यो कुरा गरेको छ। त्यस्तै रामचरित मानस अनि कालिदास, श्रीमद् भगवद् गीता, त्यस्तै सौन्दर्य लहरी, शिवमहिम्न स्तोत्र जस्ता चाहिँ शास्त्रहरू, स्तुतिहरूले पनि यो कुरालाई स्पष्ट पारेका छन्। त्यसकारण हामीले बुझ्नु के पर्यो भन्दाखेरि मनलाई एकाग्र गर्नु पर्यो। एकाग्र गर्नको लागि एउटै उपाय छैन, धेरै उपायहरू छन्। तीमध्ये कुनै एउटा उपाय अवलम्बन गरेर त्यसमा राम्रो श्रेष्ठता र पारङ्गतता प्राप्त गरेर ईश्वरको साक्षात्कार गर्न सकिन्छ। जसरी पहाडबाट निक्लेका हजारौं हजार नदीहरू एउटै समुद्रमा गएर मिल्छन्, त्यस्तै गरेर विभिन्न शास्त्र र विद्वानहरूले वर्णन गरेका मार्गहरू, बाटाहरू अपनाएर एउटै ईश्वरमा पुग्ने हो, एउटै ईश्वरलाई साक्षात्कार गर्ने हो। त्यो कुरालाई चाहिँ महर्षिले यहाँ यथाभिमत ध्यानाद्वा भन्ने सूत्र मार्फत प्रष्ट पार्न खोज्नु भएको छ र आफ्ना साधकहरूलाई त्यो उपाय बताउनु भएको छ। अब उहाँले यसरी यी विभिन्न उपायहरू बताउनुभयो। अब यी उपायहरूबाट मन एकाग्र भइसकेपछि त्यसको फल के प्राप्त हुन्छ त भन्ने कुराको व्याख्या आगामी सूत्रहरूमा गर्नुहुनेछ। आजलाई यति, धन्यवाद।